पुसको पहिलो हप्ता थियो। म आफ्नो गाउँ जाँदै थिएँ। करिब 10 वर्षपछि गाउँ फर्किँदै थिएँ। त्यसैले बाटो भुलिसकेको थिएँ। बुवाले फोनमा यो यो बाटो हुँदै जानु भनेर भन्नुभएको थियो, तर म पुग्दा बाटो त्यस्तो थिएन। हरेक आधा घन्टामा दो बाटो आइपुग्थ्यो। म अनुमान लगाउँदै हिँड्दै थिएँ। पुसको त्यो जाडोमा बाटो नै ढाक्ने गरी तुवालो लागेको थियो। शीतले गर्दा म नित्रुक्कै भिजेको थिएँ। जङ्गलको बाटो थियो, त्यो पनि म एक्लै थिएँ। पर परसम्म कोही मान्छे देखिँदैन थिए। साँझ पर्ने लागेको थियो। म हतार हतार हिँड्न थालेँ। जङ्गलको बाटो एकदम सुनसान थियो। आफ्नै सास र पाइलाको आवाज बाहेक केही थिएन। म अगाडि बढ्दै थिएँ। फेरि त्यो बाटो आइपुग्यो। बुवाले मलाई उँधो र उँभो शब्द प्रयोग गरेर बाटो बताउनु भएको थियो। म उँधो र उँभो यो शब्दमा सधैँ झुक्किन्थेँ, अहिले पनि झुक्किन्छु। जङ्गलको बिचमा नेटवर्क पनि थिएन। फोन गरेर सोध्नै सकिँदैन थियो। जे पर्ला पर्ला भनेर म दाहिने बाटो लागेँ। दाहिने बाटो हिँड्ने बित्तिकै तुवालो एक्कासी बढ्न थाल्यो। एकदम डरलाग्दो थियो त्यो दृश्य। म जाडोले काप्न थालेँ। मैले बोकेको झोला पनि एक्कासी भारी भए जस्तै भयो। म छिटो छिटो पाइला चल्न थालेँ, तर आवाज भने चार पाइलाको आइरहेको थियो। मेरो कान बजेको होला भनेर मैले सम्झेँ, तर जति अघि बढ्दै गएँ त्यति नै पाइलाको आवाजले मलाई पछ्याउन थाल्यो। मेरो मुटु चिसो भयो। कोहीले त मलाई पक्कै पछ्याउँदै थियो। तुवालो यति बाक्लो थियो कि 1 फिट परको मान्छे पनि चिन्न सकिँदैन थियो। पछाडि फर्केर हेर्ने मेरो आँट नै थिएन। म मुटु दह्रो बनाउँदै अघि बढेँ। डरले मेरो शरीर रबर जस्तै भएको थियो। एउटा ठुलो रुख मेरो अघि थियो। एकछिन त्यहीँ उभिएँ अनि लामो सास फेरेँ। फोन निकालेर हेरेँ, तर कुनै नेटवर्क नै थिएन। म गलत बाटोमा थिएँ भनेर मैले थाहा पाइसकेको थिएँ। फर्केर जाने आँटै आएन। मुटु बलियो पारेर म अघि बढेँ। हिँड्दै जाँदा पाउँजु बजेको जस्तो आवाज आयो। त्यसै त डरले हिँड्न नसकेको म पाउँजुको आवाज सुनेर झन् तर्सिएँ। म रुँदै चिच्याउँदै अघि बढेँ। त्यत्रो ठुलो जङ्गलमा म रोएको आवाज घन्किरहेको थियो। अब त बाटो पनि राम्ररी देख्न छाडिसकेको थियो। साँझ झमक्कै परेको थियो। मलाई जिन्दगीमा त्यति धेरै डर र एक्लोपन कहिले महसुस भएको थिएन। मैले हिँड्न कोसिस गरेँ, तर खुट्टा चलिरहेको थिएन। झोला पनि 100 किलो चाहिँ भारी थियो। सास त्यसै बढ्दै गयो। म पुरै थाकिसकेको थिएँ। त्यत्तिकैमा परबाट कसैले टर्च बालेको देखेँ। त्यो देखेर म चिच्याउँदै कराएँ। मेरो कानमा कसैले नाम बोलाए जस्तै लाग्यो। म अझ जोरले चिच्याउन कराएँ। त्यो टर्च बोक्ने मान्छे बिस्तारै मेरो नजिक आयो। के भयो कान्छा? यो शब्द म जिन्दगीभर भुल्दिनँ। उहाँ मेरै दाई अर्थात् काकाको छोरा हुनुहुन्थ्यो। बाटो भुल्छु भनेर बुवाले पठाउनु भएको रहेछ। दाईसँग जसोतसो म घर पुगेँ। बाटोभरि मैले आफूसँग घटेको घटना दाईलाई सुनाएँ, तर दाईले केही बोल्नु भएन। घर पुगेपछि बल्ल दाईले मुख खोल्नुभयो। दाईको कुरा सुनेर म झन् डराएँ। म आएको बाटो त तर्साउने बाटो रहेछ। त्यहाँ कोही पनि हिँड्दैन थियो। त्यो बाटोमा धेरै वर्ष पहिले बुवा छोरी झुन्डिएर आत्महत्या गरेका रहेछन्। गाउँमा आएको हरेक नयाँ मान्छेलाई बुबाले पछ्याउने अनि छोरी चाहिँ काँधमा चढेर तर्साउँदा रहेछन्। यदि त्यो दिन म पछाडि फर्किएको भए